आजको भिडियोमा तपाईलाई काठमाडौँमा झनै सस्तोमा खाना पाउने ठाउँ लगेर जाँदैछु। यो हो रामेछाप भोजनालय एन्ड खाजा घर। यो नखुदो बाटोबाट तपाई अलिकति भित्र भैँसेपाटीतिर छिर्नुभयो भने तपाईले रामेछाप भोजनालय एन्ड खाजा घर भेट्नुहुन्छ। यहाँको दाइले भनेअनुसार उहाँले 4 वर्षदेखि यो होटल सञ्चालन गर्दै आइराख्नु भएको छ र यहाँ चाहिँ 120 मा खाना सर्भ गर्न थाल्नु भएको चाहिँ 5-6 महिना भयो भनेर उहाँले भन्नुभएको छ र डेली उहाँले 50-60 जना भन्दा माथिलाई सेवा दिइराख्नु भएको छ। उहाँले चाहिँ एकान्त कुना वरिपरि पनि डेलिभरी गर्नुहुँदो रहेछ र हाफ खाना पनि डेलिभरी गर्छु भनेर हामीलाई भन्नुभएको छ। दाइले भनेअनुसार ससुराली जिल्लाको नामले चाहिँ उहाँले होटल सञ्चालन गर्नुभएको रहेछ। आउँ अब कस्तो कस्तो खाना पाइन्छ हामी तपाईलाई भिडियोतिर लान्छौँ। अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा तपाईले यस्तै यस्तै फुडसँग सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनुहोला है।
एभ्रिवान, नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि यो फुड रिभ्यूको डे 3 मा तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ डे 1 डे 2 भन्दा पनि अझ सस्तो ठाउँ खाना पाउने ठाउँमा तपाईलाई म लगेर जाँदैछु हैन। अहिले चाहिँ म एकान्त कुनामा छु। ठ्याक्क यो चाहिँ एकान्त कुनाको पुल हो अनि हेर्न सक्नुहुन्छ यता एकान्त कुना हो। अनि सबैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यसमा तपाईले फुड रिभ्यूसँग सम्बन्धित र फुडसँग रिलेटेड भिडियोहरू चाहिँ तपाईले हेर्न पाउनुहुन्छ। र यो ठाउँमा जानको लागि चाहिँ मलाई रिकमेन्डेड गर्नुभएको थियो हाम्रो हेमराज राई भाइले हैन। उहाँले भन्नुभएर चाहिँ म आज यो ठाउँमा जाँदैछु। म कस्तो पाउँछ त्यो त एकैछिन पछाडि त्यहाँ पुगेर देखाउने नै छु तपाईँलाई, हेर्नुहोला भिडियो अन्तिमसम्म। अनि मलाई लोकेसन चाहिँ ठ्याक्कै थाहा छैन। यो भैँसेपाटी यो एकान्त कुना छ नि, एकान्त कुना, यो एकान्त कुना चोक भइहाल्यो। साथीहरू, यो होटलमा आइपुग्नको लागि चाहिँ एकान्त कुना चोक चाहिँ होइन रहेछ, यो सजिलो बाटो चोक देख्दै हुनुहुन्छ नि, यो यहाँदेखि तपाईँले आउनुपर्ने हुन्छ। योदेखि पनि भैँसेपाटी जान्छ, यो तल भैँसेपाटी तपाईँले जान्छ देख्नुहुन्छ। अनि रामेछाप भोजनालय चाहिँ उ त्यहाँ रहेछ है। म त पर पर खोज्दा खोज्दा भेटिनँ, तपाईँले देख्न यहाँनिर रहेछ रामेछाप भोजनालय चाहिँ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ है, धेरैले साथीहरूले सोध्दै हुनुहुन्थ्यो, तपाईँले यहाँ देख्दै हुनुहुन्छ। हामी चाहिँ अब यतै भित्र हो कि रामेछाप भोजनालय यतै भित्र हो। ल, अब हामी खानुपर्ने हुन्छ। यहाँ खाना बस्ने ठाउँ चाहिँ तपाईँले यस्तोहरू देख्नुहुन्छ यहाँ। उहाँ दाइ चाहिँ यही रामेछाप होटलको सञ्चालक दाइ हुनुहुन्छ र उहाँसँग चाहिँ 120 मा खाना सम्भव छ त भनेर उहाँसँग केही सोध्दैछु। दाइ तपाईँलाई नमस्ते, स्वागत छ।
नमस्ते,
अनि तपाईँको नाम?
हरिकुमार पुलामी हो मेरो
हरिकुमार पुलामी। घर चाहिँ कता हो दाइ तपाईँको?
घर। मेरो सिन्धुली हो, ठाउँको नाम चाहिँ रामेछाप राखेको हो, घर चाहिँ खास सिन्धुली हो।
हजुर,
मेरो ससुराली राखेको क्या, ससुराली ठाउँको नाम
ससुरालीको नामबाट राख्नुभयो होटल होइन?
होटल चाहिँ, घर चाहिँ सिन्धुली हो।
हजुर। अनि दाइ यहाँ 120 मा मासु खाना दिँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि यो त काठमाडौँकै रेटमा चाहिँ अलिकति सस्तो हो। अनि 120 मा मासु खाना बेच्दाखेरि केही फाइदा होला त?
अब फाइदा भनेको त त्यस्तै हो होइन।
हजुर
हामीले चाहिँ के भनेदेखि अब सबैलाई चाहिँ सहज होस्, अलिकति कोहीसँग पैसा हुन्छ कोहीसँग पैसा हुँदैन, त्यो भएर चाहिँ सस्तो खाना चाहिँ किन भनेदेखि अलिकति थोरै चाहिँ 15-20 जनालाई खाना बेच्नु भन्दाखेरि 40-50 जनालाई खाना बेच्दाखेरि धेरैमा बेच्दाखेरि चाहिँ अलिकति केही हुन्छ कि भन्नेले चाहिँ गरेको हो।
हजुर
त्यो हिसाबले चाहिँ हामीले चाहिँ नत्र पहिला चाहिँ 170, 180, 200, 300, 400सम्म बेचेको खाना चाहिँ अलिकति होटलहरू कम गएको हुनाले कम्पिटिसनको जमानाले गर्दाखेरि चाहिँ रासन पानीहरू त सबै महँगो छ, महँगो भए पनि हामीलाई चाहिँ अब किन भनेदेखि थोरै थोरैमा बेचेर चाहिँ अलि धेरै थोरै रेटमा राखेर धेरै बेचौँ भनेर चाहिँ गएको यो।
हजुर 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 हजुर। एउटा सुविधा पनि भयो होइन यहाँ खाने कस्टमरहरूलाई।
हजुर हजुर।
अनि कति वर्ष भयो यो सञ्चालन गर्न थाल्नु भएको?
यो मैले चलाएको 4.5 वर्ष भयो,
4.5 वर्ष भइसक्यो होइन?
4 वर्ष भयो। अहिले यो रेटमा गएको चाहिँ हामीले चाहिँ वैशाख चैत महिनादेखि 6, 7, 7, 7 महिना 8 महिना जस्तो हुन लाग्यो।
त्यसो भने 6-7 महिना भएछ होइन? अनि पहिला पनि यही नै थियो कि तपाईँले कहाँ?
पहिला हामीले सुरुमा यहीँ गरेको हो, अन्त छैन, यहीँ गरेको।
हजुर, ए, यही गर्नुभयो।
अनि हामीले चाहिँ कस्तो गरेको छ भने होम डेलिभरी पनि दिइरहेको छु। डेलिभरी चाहिँ कसरी दिइरहेको छ भने अब प्रायः जस्तो ठाउँमा चाहिँ खाना हाफ खानाहरू दिँदैन, नदिएपछि चाहिँ हामीले चाहिँ के गरिरहेको छ अलिकति 10-20 रुपियाँ चाहिँ महँगै हुन्छ।
हजुर हजुर हजुर, डेलिभरी चार्ज।
10-20 रुपियाँ भने डेलिभरी चार्ज भन्दा नि अब भेज खानालाई चाहिँ एक भनौँ न भेज खाना एउटाको 100मा दिएछ भने 70मा खुवाइरहेको छ।
हजुर हजुर,
अनि 120मा दिएछ भनेदेखि हामीले चाहिँ यहाँ बसेर चाहिँ डेलिभरी गर्दाखेरि चाहिँ 130मा चाहिँ पठाइरहेको छ।
त्यसो भने हाफ पनि तपाईँले डेलिभरी गर्नुहुन्छ, हाफ खाना पनि?
हाफ खाना पनि म यता वरिपरि टाढालाई चाहिँ अब मान्छे पनि छैन, मान्छे नभए टाढा र नजिक वरिपरिलाई चाहिँ मैले पठाइरहेको छु।
हजुर हजुर हजुर, त्यसो भने तपाईँलाई यही नजिकै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुभयो भने मैले अघि खिचेको छु तपाईँको उता कन्ट्याक्ट नम्बरहरू, त्यसमा कन्ट्याक्ट गर्नुभयो भने डेलिभरी पनि गर्नुहुन्छ यो एकान्त कुना नजिकै।
हजुर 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 गरिदिन्छु। यो एकान्त कुना यो वरिपरि चाहिँ म कन्ट्याक्ट गरिदिनु भयो भने म डेलिभरी पनि गरिदिन्छु।
हजुर, ओके। अनि डेली कतिजना कस्टमरहरू आउनुहुन्छ नि यहाँ?
अहिले डेली मेरो पहिला चाहिँ भनौँ न यो अहिले 81 80 सालमा चाहिँ त्यस्तै थियो। अब दिनमा 15-20 जना, कहिले 10-12 जना मात्रै खाना बेच्ने।
हजुर।
हामी त्यो हुनाले अलिकति चाहिँ त्यो भइसकेपछि चाहिँ अनि योभन्दा पछाडि चाहिँ अहिले बिहान त्यस्तै 50-60 जना, कहिले 70-80 जना, बिहान बेलुका गरेर 70-80 70-80को हाराहारीमा छ खाना खाने।
ए, अनि दाइ भन्छ नि मान्छेहरूले अब 120 यति सस्तोमा चाहिँ अब बासीहरू दियो होला, सडे गलेको दियो होला भन्ने धेरैजनाले भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूको?
हजुर। अब हाम्रो त्यस्तो बासी गढेको सडे गलेको हुँदैन होइन त। कुनै कस्टमरहरूलाई कुनैलाई खानुलाई चाहिँ खाने मान्छेहरूलाई सडे गलेको छ र चाहिँ बासी दिएछ भने हामीसँग आएर म किचनमै हेर्नु दिन्छु क्या, किचनमै हेर्नु दिन्छु।
हजुर
बिहान चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ अब अहिले चाहिँ बिहान एकैचोटि 30-40 जनालाई 10 लिटरको कुकरमा 3 कुकर 4 कुकर भात पकाएर चाहिँ प्रेसर कुकरमा के अरे डेक्चीमा खन्याएर राखेर गर्ने हो एकैचोटि।
हजुर हजुर, ल दाइ एकदमै धेरै धेरै धन्यवाद छ। अझै पनि धेरै कस्टमरहरूलाई सेवा सुविधा दिनुहोस् है, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, हस् त, हस् त, धन्यवाद।
ओके, यहाँ चाहिँ तपाईँले बस्ने ठाउँ चाहिँ यस्तो प्राप्त गर्नुहुन्छ यहाँ। अनि तपाईँले खानाको मेनुहरू चाहिँ यहाँ देखाउनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ। तपाईँले सादा खाना 100मै प्राप्त गर्नुहुन्छ यहाँ, र मासु खाना चाहिँ तपाईँले सबै 120 र ढिँडो पनि पाउँदो रहेछ जस्तो लागिरहेछ। ल साथी, मेरो चाहिँ यहाँ खाना आइसकिसकेको छ। यो खाना भात भइहाल्यो, अनि यहाँ तरकारी भयो। यो चाहिँ मैले पोर्क मगाएको है, यो चाहिँ पोर्क हो। अनि यहाँ दाल तपाईँले देख्दै हुनुहुन्छ, अनि अचारहरू भइहाल्यो। अब म टेस्ट गर्छु अनि तपाईँलाई भन्छु है त। ल साथीहरू, 120 को खाना चाहिँ आइसकिसक्यो हाम्रो। अब टेस्ट गरौँ अनि कस्तो छ तपाईँलाई म एकछिनमा भन्छु है त। पहिला यो रस हालौँ है, दाल खाउँ है। यो रस चाहिँ ठिकै रहेछ, अचार पनि ठिकै रहेछ। यो चाहिँ बन्दा दाल ट्राई गरेर ठिकै छ। यहाँको पोर्क खाना ल्याइदिनुहोस् न। ल भयो, तरकारी चाहिँ हालिदिनु, थोरै हालिदिनु, बन्दा थोरै हालिदिनु, खानुपर्छ बन्दा त। ल भयो, ल थप। अब रामेछाप भोजनालय चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ होइन। अब यो रुख छ, तपाईँले यता सजिलो बाटोदेखि आउनुभयो भने भैँसेपाटी जाने साइडमा यो रुख देख्नुहुन्छ। यो रुखदेखि यहाँ फलफुल पसल पनि देख्नुहुन्छ तपाईँले, यहाँ फलफुल पसल छ। यो रामेछाप भोजनालय एन्ड खाजा घर, यो भित्र छिर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ उहाँ दाइ छिर्दै हुनुहुन्छ नि, त्यतातिर छिर्नुभयो भने चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। एकदमै सस्तोमा खाना पाउँछ। यही आसपास एरियामा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने तपाईँ गाउँदेखि पनि काठमाडौँ आउनुभएको छ र अब भैँसेपाटीमा त एक्जामहरू धेरै हुन्छ, कोरियाको एक्जामहरू, तपाईँहरू पनि खाना एकचोटि ट्राई गर्न मन छ भने चाहिँ यहाँ आएर ट्राई गरिदिनु होला दाइकोमा। एकदमै सस्तो सस्तो खानाहरू पाउनुहुन्छ तपाईँले। अनि कल गर्न, डेलिभरीको लागि कल गर्न चाहनुहुन्छ भने चाहिँ नम्बर यो नै रहेको छ उहाँको। यो नम्बरमा तपाईँले फोन गर्नुभयो भने चाहिँ यही एकान्त कुना आसपासमा चाहिँ डेलिभरी गर्नुहुन्छ उहाँले। ल साथीहरू, फाइनली मैले चाहिँ सस्तो 120 को खाना आज चाहिँ रिभ्यू गरेको थिएँ र 120मा पोहोर खाना यो मलाई रिकमेन्डेड गर्नुभएको थियो हेमराज भाइ। Thank you so much भाइलाई पनि यहाँ गएर एकचोटि ट्राई गर्नु भन्नुभएको थियो अनि ट्राई पनि गरेँ। तर रेटिङको कुरा गर्ने भन्दा चाहिँ अब 120 त नर्मल प्राइस नै हो नि त होइन। 120मा त मोमो पनि एक प्लेट आउँदैन कुनै ठाउँमा चाहिँ, तर यहाँ चाहिँ त्यति अब 120मा भएपछि धेरै हाई रिकमेन्डेड त खोज्नु भएन, हाई इजिली त खोज्नु भएन, तर पनि यो प्राइस अनुसार चाहिँ बेस्ट नै लाग्यो मलाई होइन। अनि म चाहिँ 10मा चाहिँ रेटिङ 8 दिन चाहन्छु, किनभने पोर्कको ग्रेभ त्यो रस पनि मिठै थियो अनि तरकारीहरू पनि मिठै थियो होइन, मिठो मिठो नै थियो भनौँ न। अनि सफा नै बनाउनु हुँदो रहेछ, एकदमै ताजा, त्यो भएर ल भिडियो हेरिदिनु भयो, thank you so much. हेर्दै गर्नु होला, ओके, हेर्दै गर्नु होला, माया दिनु होला, साथ सपोर्ट दिनु होला। हामी अर्को अर्को यस्तै यस्तै कन्टेन्टहरू लिएर आउने नै छौँ। यो भिडियोबाट बिदा हुन्छु, नमस्ते।